एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। आज पनि यहाँ बिग मुभिजमा हाउसफुल भएरै आएको हामी। जे होस् दर्शकहरूले मन पराइदिनु भएको छ, पार्ट टूको लागि कुरिरहनु भएको छ। एकदम राम्रो छ रेस्पोन्स, सबै क्यारेक्टरलाई मन पराइदिनु भएको छ, कथा मन पराइदिनु भएको छ र अहिलेसम्म नेपालमा यो लेभलको एक्सन फिल्म हेरेको थिएन भन्नु भइरहेको थियो। सो एकदमै खुसी छु।
ओके, अघि कतिले होइन पुष्पा भन्दा राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो कतिले।
हजुर, एकदमै माया गरिदिनु भइरहेको छ। कोही कतिले पुष्पा भन्नुहुन्छ, कतिले मार्को भन्नुहुन्छ, कतिले एनिमल भन्नुहुन्छ, त्यो लेभलसम्म। तर हाम्रो फिल्म चाहिँ हामीले एउटा नेपाली फिल्म, एउटा ठुलो स्केलमा नेपाली फिल्म बनाऊँ भनेर बनाएको फिल्म हो यो।
ओके सुमनजी होइन, भान्जा भनेर अझै पनि यति धेरै चर्चा छ, भान्जा खोइ भान्जा खोइ भन्ने होइन, कस्तो पाइरहनु भएको छ अहिले पनि तपाईँ आउनुभयो यहाँ?
हजुर। अहिले पनि फर्स्ट दिनमा जस्तै जोस दर्शकहरूको अनि माया पनि त्यस्तै, सबैजनालाई त्यस्तै गरी माया गरिदिनु भएको छ, त्यस्तै वेलकमिङ हुनुहुन्छ, खुसी लागिरहेछ।
यो के भन्छ अब पाइरहनु भएको छ कमेन्टहरूले, सुरुमा जस्तै छ, अब नयाँ अझ स्पेसल के पाउनु भएको छ?
होइन, त्यस्तै छ, सुरुमा जस्तै छ। पहिलो दिनबाटै जसरी माया गरिदिनु भएको थियो, हेर्नुभएकोहरू सबै दर्शकहरूले पहिलो दिनदेखि नै माया दिनुभएको, अहिले पनि सेम त्यही माया चाहिँ पाइरहेको छ, कन्सिस्टेन्सी छ भनौँ न, त्यो चाहिँ खुसीको कुरा हो।
ओके सर, के छ अब तपाईँको चाहिँ तपाईँ पनि हलमा हिँडिरहनु भएको छ अहिलेको चाहिँ समय, कस्तो पाउनु भएको छ दर्शकहरूले? अब त्यता हिरो यता भिलेन हुँदा हुँदा कतिको नोटिस गर्नुभएको रहेछ तपाईँको क्यारेक्टरलाई, कस्तो के भन्नुहुन्छ?
त्यसमा मेरो दारी पालेको थियो होइन, यहाँ त दारी नपालेको थियो, छोटो छ नि त अहिले, अनि वेट पनि कम छ नि त, अनि चिन्दै नचिन्ने रहेछ। अनि कोही कोहीले तपाईँ त त्यसमा कस्तो मोटो हुनुहुन्थ्यो, यहाँ त कस्तो बच्चा जस्तो रहेछ भन्दै थियो। अस्ति अस्ति त अझै दारी सबै सेभिङ हानेको थियो, अहिले बल्ल आएर अलिकति ओ रहेछ भने चिन्दै नचिन्ने।
तर उहाँको क्यारेक्टर पनि सबैले एकदमै मन पराउनु, सबैको क्यारेक्टर एकदमै मन पराइदिनु भएको छ यो फिल्ममा। जस्तो ट्रेलरमा त अब मै धेरै देखिएँ, तर अहिले फिल्म हेर्दा दर्शकहरूले सबै जस्तो उहाँको एउटा आफ्नै फ्यान फलोइङ बनेको छ, अडियन्सहरूले मन पराइदिनु भएको छ। सुमन भान्जाको भयो, सबैको पर्सनको भयो, सबैलाई दर्शकहरूले रिलेट गरेर जे होस् सबै मन पराइदिनु भएको छ भनौँ न।
त्यो दर्शकहरूले होइन सानो सानो क्यारेक्टरलाई पनि नोटिस गर्ने खालको त्यो फिल्ममा पनि देखिन्छ होइन, त्यो छ पनि।
नोटिस। हजुर।
तर अब नायिका नहुँदा चाहिँ कस्तो हुँदो रहेछ? सबै कलाकार लिएर हिँड्नुभएको छ तपाईँ, नायिका नहुँदा चाहिँ कस्तो भइरहेको छ?
हजुर। नायिका त्यही त, नायिका भइदिएको भए अझै राम्रो हुन्थ्यो खासमा। अब तर नायिका आफ्नो पढाइको सिलसिलाले जानुभएको हो अस्ट्रेलिया, उहाँको पढाइ पनि एकदम इम्पोर्टेन्ट छ। तर ठिक छ, हामी टिमले नै जति सक्दो हामीले भ्याइरहेछौँ भनौँ न हलहरू अडियन्सहरूसँग। अझ नायिकालाई त हामीले भिडियो कल गरेर पनि देखाएका छौँ दर्शकहरूलाई। जे होस् ठिक छ, हाम्रो टिम अरू टिम सबैले मिहिनेत गरेर बढ्दैछौँ अगाडि हलहरूमा।
के भन्नुहुन्छ उहाँले चाहिँ? अब कुरा त के भएको छ होइन तपाईँहरूको, के भन्नुहुन्छ उहाँले चाहिँ?
हजुर, उहाँले एकदम मिस गरिरहनु भएको छ। म भए नि हुने भन्नु भइरहेको थियो, उहाँले आउनु मन छ तर आफ्नो पढाइले गर्दा आउनु पाएन। तर पनि उहाँले आफ्नो साथ सपोर्ट सोसियल मिडियामा सेयरदेखि लिएर आफ्नो साथीभाइहरूलाई भनिदिनेदेखि लिएर फ्यामिलीहरूले पनि हेर्नु भइसक्यो। जे होस् उहाँले सक्ने चाहिँ त्यहीँबाट भए नि गरिरहनु भएको छ फिल्मको लागि।
ओके, तपाईँको चाहिँ के छ, कस्तो रेस्पोन्स आइरहेको छ, के छ?
राम्रो छ, खुसी छ। मेरो फर्स्ट डेब्यु फिल्म हो यो, एकदम खुसी छ।
खुसी हुनुहुन्छ तपाईँ? ओके, जस्तो भनौँ न अब फिल्म अब दोस्रो हप्तामा जाँदा अब तेस्रो हप्तामा अहिलेको समयमा धेरै फिल्महरू हेर चलेका छैनन् होइन, केही केही फिल्महरू छन्, तेस्रो हप्तामा जाँदैछ, यो त एकदमै खुसीको कुरा हो होइन।
हजुर।
अब यति लामो समयपछि आएर यसरी फिल्मले सफलता पाइरहँदा चाहिँ कस्तो भइरहेको छ तपाईँलाई, कस्तो महसुस भयो?
हजुर। एकदमै खुसी, किनभने यो फिल्मको लागि धेरै मेहनत गरिएको छ। मैले मात्र होइन, सम्पूर्ण टिमले एकदम मेहनत गरेको छ। हामीले यो फिल्मको लागि 2 वर्ष टाइम लियौँ। फर्स्टमा हाम्रो अनाउन्समेन्ट भिडियो आउने बेलै अडियन्सहरूको एक्सपेक्टेसन एकदम हाई थियो। त्यो बेलै हामीलाई एकदम राम्रो रेस्पोन्स आएर हामीले फिल्ममा कति एक्सन सिक्वेन्सहरू अडियन्सहरूले हाई एक्सपेक्टेसन राख्नुभएको छ, त्यसैले एक्सन सिन थप्नुपर्छ, हामीले थपेको हो अडियन्सहरूकै डिमान्ड अनुसार। त्यसैले एकदमै अहिले आएर लास्टमा जे होस् सबै जति मेहनत गर्यो, सबैको टाइमदेखि लिएर पैसादेखि लिएर मेहनतदेखि लिएर सबै वर्थ it भइरहेको छ अडियन्सहरूको। तपाईँहरूले पनि हेर्नु भइहाल्यो भित्र कति माया गर्नु भइरहेछ, सबैलाई पार्ट टूको लागि कुरिरहनु भएको छ। पार्ट टू कहिले आउँछ? म अघि फोटो खिचाउँदै थिएँ हाम्रो दर्शकसँग, दाइ पार्ट टू चाहिँ निकालिहाल्नु भन्दै हुन्थ्यो कि मलाई। जे होस् दर्शकहरू पार्ट टूको वेटिङमा छ, त्यही नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। मेरो लागि मात्र होइन, सम्पूर्ण टिमको लागि ठुलो कुरा हो। र जे होस् एकदमै खुसी नै छु एकदमै।
सुमन चाहिँ होइन, जस्तो पहिलो फिल्मले नै यति सफलता पाउनु होइन, त्यहाँदेखि दर्शकहरूले पार्ट टू वेट गर्नु कस्तो हुँदो रहेछ यसमा चाहिँ?
होइन, त्यसमा जे खुसी नै छु नि, किन खुसी नहुने कुरै छैन। यो त यसकै लागि दर्शकहरूले माया गरिदिनुहुन्छ, त्यसको लागि पनि त काम गरेको हो नि होइन। फिल्म इन्डस्ट्रीमा आइसकेपछि, काम गरिसकेपछि त भोलि मेरो कामलाई मन पराइदिनु भयो हुन्थ्यो भन्ने नै थियो, अनि आज मन पराइदिइरहनु भएको छ, खुसी लाग्छ, तर मैले पहिलो दिनदेखि भने जस्तै अब खुसी त लागिरहे पनि अब अझै रेस्पोन्सिबल पनि फिल भएको छ क्या मेन चाहिँ, किनकि अब अगाडि पनि त यस्तै कामहरू गर्नु पऱ्यो, यस्तै माया पाउनु पऱ्यो दर्शकहरूबाट भनेर अब चाहिँ झन् अब के चाहनुहुन्छ त दर्शकहरू मबाट अझै हेर्नलाई, म के दिन सक्छु त दर्शकहरूलाई भन्ने कुरामा फोकस छु अनि अब अझै मेहनत गर्छु भन्ने नै छ।
जस्तो होइन दर्शकहरूले पार्ट टू पार्ट टू भनिरहँदा म त पार्ट टूमा हुँदिनँ भन्ने कतिको भइरहेको छ तपाईँलाई?
होइन, त्यस्तो छैन। अब मैले गरेको फिल्म हो, अब त्यसले सफलता पाउनु नै त ठुलो कुरा हो नि। हामी सबैजना अरू त हुनुहुन्छ नि त, सुशील दाई हुनुहुन्छ, अब हामी त टिम नै हो। अब यो टिमले नै सफलता पाउँदाखेरि मैले म भइनँ, म हुँदिनँ होला भनेर त्यस्तो।
तर पार्ट टूभन्दा त्यो अहिलेभन्दा प्रिक्वल पनि आउन सक्छ है, किनभने प्रिक्वलको लागि पनि ठाउँ छ। त्यो जस्तो एउटा फाइट सिक्वेन्स छ त्यहाँ कृतिपुरमा, त्यो फाइट के को लागि भएको हो भनेर त्यो हामीले खुलाएको छैनौँ कति ठाउँ। त्यसैले सायद प्रिक्वल बन्न सक्छ कि सिक्वल बन्न सक्छ, त्यो चाहिँ अब डिरेक्टरको हातमा छ।
सो दर्शकहरूले होइन अब भान्जा भान्जा भनिरहँदाखेरि अब पार्ट टूमा पनि त फेरि भान्जा खोज्नु होला, कसरी ल्याउन सकिन्छ होला भान्जालाई पार्ट टूमा चाहिँ यदि सिक्वेल बन्यो भने चाहिँ?
त्यही त मैले भने पार्ट टूमा त अहिले त अब यो पार्टमा त अब सिद्धिहाल्यो, तर यसको अगाडिको पार्ट छ नि त, अगाडिको पार्ट पनि त बाटो छोडे राखेछौँ नि त। कसरी सुमन क्यारेक्टर त्यस्तो भयो त भन्ने हो, कसरी पृथ्वी क्यारेक्टर यस्तो भयो त भन्ने हो, कसरी मन्त्रीसँग भेट्यो, कसरी के के भयो, त्यो त हामीले खुला छैनौँ नि त। त्यसैले प्रिक्वलको लागि ठाउँ छ, त्यो चाहिँ अब डिरेक्टरले या राइटरले बसेर कुरा गरेर मिलाउन सकिने कुरा हो जस्तो लाग्छ मलाई।
जस्तो फिल्मले होइन 10 दिनमा अस्ति तपाईँले पनि सेयर गर्नुभएको थियो 3 करोड 68 लाख भनेर होइन, अब आएको त 14-15 दिनमा के कति भएको छ तपाईँहरूलाई जानकारी छ कि के छ?
हजुर हजुर हजुर। त्यो ठ्याक्क हामीलाई चाहिँ जानकारी छैन, तर अब क्रस भयो कि 4, 4.5 माथि भयो कि त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ प्रड्युसरलाई थाहा होला, किन फाइनेन्सियलको कुरा चाहिँ उहाँले हेर्नुहुन्छ।
जस्तो अहिले भनौँ न अब स्टार स्टार कलाकारहरूको फिल्मले पनि 1 करोड नकमाइरहेको अवस्थामा तपाईँ यति लामो समय बिचमा ग्याप भए पनि अहिले आएर यसरी फिल्मले 4 करोड कमाउनु फिल्म सक्सेस हुँदा चाहिँ कस्तो भएको छ यसमा चाहिँ कलेक्सनलाई लिएर चाहिँ?
हजुर हजुर हजुर। त्यही त कलेक्सन मैले कहिले पनि फिल्म गर्दा कलेक्सनलाई सोचेर गरेको थिएन। मेरो कलेक्सन म आफ्नो काम चाहिँ 100% दिउँ। अब कलेक्सनको भनौँ न पाटो चाहिँ अब प्रड्युसरको हातमा हो जहिले पनि। अनि हामीले धेरै त्यसरी कलेक्सनको भनौँ न फाइनेन्सियल मोनिटरी कुरामा ध्यान दियो भने नि आफ्नो काम राम्ररी हुँदैन जस्तो लाग्छ मलाई, काममा 100% फोकस हुँदैन जस्तो लाग्छ। त्यसैले अहिले मैले त्यो कलेक्सन सोचेको छैन। मान्छेहरूले मेरो कामलाई, हाम्रो टिमको कामलाई, कथालाई सबैलाई एप्रिसिएट गरिदिनु भइरहेको छ, त्यही नै सबैभन्दा ठुलो कुरा हो। अनि यो कलेक्सनको कुरा चाहिँ सायद हाम्रो अमितजी प्रड्युसरसँग चाहिँ कुरा गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ, उहाँले हेर्नुहुन्छ नि त त्यो सबै।
यो जस्तो भनौँ मैले अहिले पनि भनेँ होइन, जस्तो यो स्टारहरूको फिल्मले 1 करोड नकमाउँदा यो फिल्मले लगभग 4 करोड कटाइसकेको छ होइन, सुपरहिट हुने भइसक्यो फिल्म होइन।
हजुर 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 हजुर।
आखिर के भएर चाहिँ फिल्म चल्छ भन्ने लाग्यो तपाईँलाई अहिले आएर चाहिँ?
फिल्म के भएर चल्छ जस्तो लाग्यो भने मलाई मेन टिमै जस्तो लाग्यो, किन हाम्रो टिम 27-28 वर्षभन्दा धेरै वर्ष छैन, अलमोस्ट मेजोरिटी भनौँ न 27-28 वर्षभन्दा कम उमेरकै हो। त्यो टिमको सबैको एउटा हार्डवर्क होइन, सबै टिम एकदमै मिलेर बनाउँदा एउटा टिम तगडा भयो भने, टिम स्ट्रङ भयो भने जस्तो पनि यो फिल्म एक्टर मात्र नभएर डिरेक्टर, एक्टरदेखि लिएर मार्केटिङदेखि लिएर, किनभने हामीलाई मार्केटिङको ठाउँमा पनि धेरै हेल्प गर्नुभएको छ हाम्रो मार्केटिङ टिमले, हामीले पछि जसलाई इन गरायौँ होइन। त्यसैले एउटा टिम तगडा भयो भने चाहिँ जेमा पनि, फिल्ममा मात्र होइन जुनै पनि फिल्डमा एउटा टिम तगडा भयो भने चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब जस्तो सर होइन, जस्तो अब।